नमस्कार, शुभ बिहानी। जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.hamropahuch.org.np, हाम्रो पात्रो, नेपाली पात्रो लगायत हाम्रो पहुँचको फेसबुक लाइभबाट तपाई विश्वको जुनसुकै कुनामा बसेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। आज हामी कार्यक्रमको अङ्क 31 मा रहेका छौँ। के छ हाल खबर, सन्चै हुनुहुन्छ नि? आखिर जो जहाँ जस्तो सुकै अवस्थामा भए पनि सधैँ स्वस्थ अनि व्यस्त रहनुहोला। यो कार्यक्रम साहित्य दर्पण, म छु कार्यक्रम प्रस्तोता प्रकृति पुन भने प्रविधिमा हुनुहुन्छ प्रविधिका दिदी रमा नेपाली। हाम्रो कार्यक्रम आउने गर्छ हरेक हप्ताको मंगलबार बिहान 7:15 देखि 8 बजेसम्म। त्यसैले रेडियो कार्यक्रम साहित्य दर्पण सुनेर साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएर आएका छौँ। हजुरको माझमा विशेष गरेर साहित्यमा आबद्ध कथा, कविता, गजल, मुक्तक, छोटकरीमा जीवनी, गाउँखाने कथा, छोटकरीमा उपन्यासहरू हजुरको माझमा शिष्ट विशिष्ट व्यक्तित्वहरूबाट लेखिएका, साथै हजुरहरूबाट पठाइएका लेखहरूलाई पनि हामी यहाँनिरबाट वाचन गरिदिनेछौँ। यदि तपाईँहरूमा पनि कुनै पनि किसिमका कथा, कविता, गजल, मुक्तक छन् भने हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि हाम्रो पहुँचको फेसबुक लाइभको त्यहाँनिर कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले 9805959003 मा वाट्सएप मेसेज गर्नुहोला। साथै prakritipun1011@gmail.com मा पनि हजुरले आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्न सक्नुहुनेछ। हजुर श्रोता, आज भने म तपाईँको माझमा वाचन गर्दैछु प्रायश्चित नासो कथा संग्रहबाट ल्याइएको गुरुप्रसाद मैनालीद्वारा लेखिएको यो कथा अबको पालोमा हजुरकै लागि। विधवा गौरीका शरीरमा यौवनका चिन्हहरू भरिँदै आए। अङ्ग प्रत्यङ्गबाट माधुर्य र लावण्यको विकास हुन लाग्यो। यौवनका साथसाथै वेशभूषा, श्रृङ्गार विन्यासको सोख पनि बढ्दै गयो। तर के गर्नु, विधवा थिए। उसको सौभाग्य विधाताले अघि नै पुछिदिइसकेका थिए। कमसेकम लोक लाजको निवारणका निमित्त पनि संसारमा उसले बहुतै सतर्क भएर हिँड्नु परेको थियो। अरू कुरामा झैँ दुःखका विकासको पनि एउटा समय हुँदो रहेछ क्यारे। अघि बालक थिए, खेलबाडमा दिन बित्थ्यो। उस बखत यस कुराको उति दुःख थिएन। अहिले सानो सानो कुराले पनि उसका मनमा सरोवारमा वेदनाका ठुला ठुला लहर पैदा हुन्थे। सहरको ठाउँ, मूल सडकको छेउको घर। कहिले कुनै दम्पतिको जोडी फूल जस्ता छोराछोरी बोकेर टाँठिएर हिँडेको देख्थे। कहिले कुनै युगल जोडी मोटरमा बसेर हाँस्दै जान्थे। कुनै दिन मगन्ते गाइने चोकमा आएर दिनै आउँछ रङ्गिँदै घुम्दै जोबन एकै बारको हजुर भनेर सारङ्गीका स्वरमा विरही तान अलापेर जान्थ्यो। संसारका एउटा ती मिथ्या प्रबलनहरू देखेर कहिलेकाहीँ उसको चञ्चल हृदयमा अचानक एउटा अज्ञात लालसाको आँधी चल्न थाल्थ्यो। कुनै मूक वेदनाको बेग्रै रहन्थे। खान लाउनको कमी थिएन, तर जीवनमा सधैँ एउटा शून्यपनको अनुभव हुन्थ्यो। यो अन्धकार जगतमा उसको आत्मा छमछम छुमछुम गरेर एउटा हराएको अलभ्य वस्तुलाई खोजिरहन्थ्यो। मानिसलाई पाइने कुराको भन्दा नपाइने कुराको चाह ज्यादा हुन्छ क्यारे। अरूलाई भन्दा अन्न नहुने दरिद्रलाई ज्यादा भोक लाग्छ। त्यस्तै अरूलाई भन्दा गौरीलाई राम्रो लाउँ, मिठो खाउँ भन्ने इच्छा ज्यादा थियो। सधैँ सफा लुगा लगाएर खुब सिँगार पटार गरेर झ्यालमा बस्थे। अभागिनी डढेका लालटलाई सिँगारेर छोप्ने कोसिस गर्थे। नजिकै सडक पारी गोविन्दको घर थियो। गोविन्द सुन्दर युवक थिए। उन्नत लालाट, ठुला ठुला आँखा, गतिलो बदन, गोरो रङ, कुनै निर्मित प्रतिमा जस्ता देखिन्थे। त्रिचन्द्र कलेजमा बीए क्लासमा पढ्थे। भावुक प्रकृतिका मानिस थिए। पत्र पत्रिकामा बारम्बार आफ्ना रचना दिइरहन्थे। बीए पास गरेपछि मात्र विवाह गरौला भन्ने संकल्प गरेका थिए। स्त्री सुधारका बहुतै पक्षपाती थिए। स्त्री जातिलाई पूर्ण शिक्षा दिनुपर्छ, उनीहरू माटाका पुतली झैं सिँगारेर कोठामा मात्र राखी छोड्ने वस्तु होइनन्। हाम्रो उत्थान नारी जातिलाई उप निर्भर छ। स्त्री शिक्षिता भए हाम्रो घर स्वर्ग हुन्छ। विवाह जस्तो पवित्र विषयमा स्त्री पुरुषलाई स्वतन्त्र दिनुपर्छ भनेर आफ्ना साथीहरूसँग स्त्री सुधारका विषयमा बारम्बार वाद विवाद गरिराख्थे। फेसनको पनि खुब सोख थियो। प्राय रोज रोजै नयाँ नयाँ ड्रेस लगाएर कलेज जान्थे। छिमेकी हुनाले गौरीका घरमा पनि बराबर आउनु जानु गर्थे। गोविन्दको मनोहर रूप देखेर गौरी तृप्त हुन्थे। घनिष्ठता बढ्दै गयो। दुवैको आत्मालाई एउटा प्रबल प्रेम सूत्रले बेर्यो। अस्ति गोविन्दकी बहिनीको विवाह थियो। गौरी पनि निन्तामा गएकी थिए। एकान्तमा गौरीको गोविन्दसँग सानो बाबु, संसार कस्तो छ भनेर सोधे। गोविन्दले भने, जताततै रमाइलो छ। कतै अग्ला हरिया पहाडबाट पानीका सेता छहरा झरेका छन्, कतै सुन्दर बगैँचाहरू छन्, कतै बिजुलीका प्रकाशले जगमग भइरहेका नृत्यशालामा अप्सराहरू जस्ता सुन्दरीहरू नाचिरहेका छन्, कतै झिलिमिली परेर सहर छन्। कति भनु माहिली नानी, जता हेऱ्यो उतै सुन्दर दृश्य मात्र छ। गौरीले लामो सास फेरेर भने, हजुर ढाँट्नुहुन्छ, म त जताततै कालो अन्धकार, कहाली लाग्दो छाँगा, तिखा तिखा काँडाका घारी, हजारौं हिंस्रक जन्तुले भरिएको गहिरो कालो रह, धपधप बलेका शमशान भूमि, कतै मृत्यु वेदनाको चित्कार, रोदन सिवाय केही देख्दिन। यति भनेर अर्कातिर फर्केर बर्र आँसु झारिन्। गोविन्दले फेरि भने, हुन त त्यसै हो, हामी केवल कल्पनाबाट मात्र सुखको अनुभव गर्छौं। त्यस्तै सुखको कल्पना गर्न सक्यौ भने एकछिन तिमी पनि सुखी हुन सक्छौ। गौरीले फेरि गहभरि आँसु पारेर आकाशतिर हेरेर भने, बो बाबो, म कल्पना गरेर सुख किन्दिन। जसलाई सुखको रहर छ, जसले जगतमा सुखी हुने मौकै पाएको छैन, उही कल्पनामा सुख साटोस्, मलाई चाहिँदैन, सुखको एउटा रेणु पनि चाहिँदैन। यति भनेर आँसु झार्दै ऊ पल्ना कोठातिर गई। केही दिनका बाद गौरीको शरीर भारी जस्तो देखियो। आनन्दका बदलामा दुवैका मुखमा तीव्र विषादको छाया देखिन लाग्यो। नारी लज्जाशील जाति हुनाले गौरी अब विशेष चिन्तामग्न देखिन्थे। किन हो कुन्नी, सधैँ आइरहने गोविन्द पनि कहिलेकाहीँ मात्र देखा पर्न लागे। एक दिन राति गोविन्द आफ्नो कोठामा बसेर एक्लै पाठ घोकिरहेका थिए। नोकर्नी चमेलीले एउटा सानो कागज लिएर, सानो बाबु, यो हजुरको साथीले पठाएको चिठी अरे, धारामा माइली नानीले दिए कि भनेर गोविन्दका अगाडि फ्याँकिदिन्। प्यारे, दर्शन नपाएको महिना दिन भइसक्यो। परमेश्वरका दिव्य चक्षुलाई ढाक्न खोज्दै केही लागेन। नाथ डुबे, निसासिन लागे। तान्नुहोस् प्रभु, यस अभागिनीको हात समातेर तान्नुहोस्। अभागिनी गौरी। चिठी पढिसकेपछि गोविन्दका आँखा तिरमिर भए। यो झलमल्ल जगत एकदम अन्धकार भयो। धेरै बेरपछि विचार गरे, मैले के नगर्ने काम गरेको छु र डर। समाजमा उमेर ढलिसकेका मानिसहरू 12 वर्षकी अबोध बालिकासँग बिहे गर्छन् र त्यसलाई उमेरमै विधवा गराएर आफू यो संसारदेखि विदा हुन्छन्। कोही एउटी पत्नी छँदै केवल भोगका लालचले दुई तीनवटी विवाह गर्छन्। कयौं मानिस घरकी विवाहित स्त्रीलाई छोडेर स्युझा झैं बेसाएका कोठीमा पस्छन्। तिनलाई पाप नलाग्ने, धर्मको हत्या नहुने, अपराध अपराध नठहर्ने, म अपराधी ठहर्ने? स्त्रीका झैं पुरुषहरू पनि किन पत्नी व्रतमा रहँदैनन्? सास्ने मानिसहरू झैं लोग्ने मान्छेको पनि जुनीभर राँडो भएर बस्नु परे थाहा पाउने थिए। भोलि समाजमा सामने छाती फुकाएर भनिदिन्छु, 12 वर्षका उमेरमा विधवा भएकी बालिका जसलाई प्रणय सूत्रको कुनै पनि रहस्य थाहा छैन, त्यसलाई उसका इच्छा विरुद्ध आजीवन वैधव्य बन्धमा जगडेर राखेको समाजलाई के अधिकार छ? केवल प्रणयज्ञको धुवाँ लाग्दैमा नारीको जीवन अशुद्ध हुन्छ भन्ने आज्ञा कुन धर्मले दियो? गौरी मेरी धर्मपत्नी हुन्। उनको गर्भको बालक मेरो अवसर सन्तान हो। तर फेरि मनमनले भने, संसार बहुमतको आडमा खडा छ। म एक्लो मानिसले गरेर प्रलाप कसले सुन्छ र? हाम्रो कर्म समाजका सामने जघन्य रूपमा प्रकाश हुन्छ। जातभातको प्रश्न उपस्थित हुन्छ।
अदालतका सामने खडा गरिन्छौँ। मानिस उचार पाटी चौतारामा बसेर हाम्रो कर्मको समालोचना गर्न थाल्छन्। टोलका मानिसहरू 2-4 महिनालाई काम पुग्छ। चन्द्रकान्त भण्डारीका छोरा बेखाका पसलमा बसेर थपडी मार्न थाल्छन्। बाटो हिँड्ने बटोही औलाउन लाग्छन्। बाफ जाँदाको मर्यादा डुब्छ। आमा रुन थाल्नुहुन्छ। दाईहरू लाजले पानी हुनुहुन्छ। अनि यो मेरो प्रलाप हाँसोमा उठ्छ इत्यादि विचार गरेर गोविन्दले लामो सास फेरे। गोविन्द कवि थिए। उनले आफ्ना कल्पना जगतमा जुन नारी रत्नको प्रतिमा खडा गरेका थिए ती सबै गौरीमा मिल्दथ्यो। यदि विधवा भन्ने प्रश्न नहुँदो हो त आज गौरीलाई पाएर गोविन्दको जीवन सुखमय हुने थियो। एकछिनपछि चमेली भात खान बोलाउन आए, तर गोविन्दले मलाई सन्चो छैन, चुलो छोडिदिनु भनेर पठाए। गौरीलाई देखेर टोलका आइमाईलाई कानेखुसी गर्न कुनै पनि कुराले छेकेन। गौरीको चिन्ताको पारावार थिएन। निकट भविष्यमा परिआउने एउटा भयंकर विपत्ति आँखामा सामने नाचिरहेको थियो। यो व्यग्र वेदनामा उप सान्त्वना दिने व्यक्ति यो बेमन संसारमा कोही थिएन। भायो भने भाग्ने ठाउँ छैन। चौतर्फी निर्दयी समाजको कडा पहरा छ। विचार गरी म एक्लैको पाप होइन, आज सानो बाबुसँग गएर कर्तव्यको टुङ्गो लगाउँछु। पहिलो साँझ थियो। पालोमा जाने सिपाहीहरू गुन्टा बोकेर सडकमा हिँडिरहेका थिए। कलधारामा स्वास्नी मानिसहरूको घुइँचो थियो। गौरी छिडीमा झरी एकछिन ढोकाबाट सडकतिर हेरेर गोविन्दका ढोकाभित्र बसी। चोकमा नोकर गाई दुहुन लागेको थियो। एकजना पहाडतिरको मानिस फलैचामा बसेर चिउरा चपाउन लागेको थियो। तलाबाट पानीको गाग्रा चेपेर चमेली ओर्ली। चमेलीलाई देखेर गौरीले भने, चमेली दिदी, एकछिन सानो बाबुलाई बोलाइदिनु न। गौरीको स्वर सुनेर झ्यालबाट गोविन्दकी आमाले भनिन्, को गौरी बेसी हो कि? यो निर्जली राँडेका तारै हाम्रो घरमा किन आउँछ हँ? यसका जगुल्टा बुत्ल्याएर निकाल्दै चमेली। अलच्छिनीले विवाह भएका महिनै दिनमा पोइटो कि अब कसलाई टोक्न आँटेकी हो? गोविन्दको आमाको कुरा सुनेपछि वल्लो पल्लो घरका मानिसहरू, कोठामा डेरा गर्ने सिपाहीहरू सबजना झ्याल झ्यालबाट रमिता हेर्न लागे। गौरी फरक्क फर्केर आफ्ना घरमा आई। माथिल्लो भर्याङमा आधा आधी पुगेकी थिए। कोठामा दाजु भाउजू कुरा गर्न लागेको सुने। टुरी बहिनी भनेर कपालमा टेकाउनु हो, कुन दिन नाकमा कालो लगाउने हुन्। एकछिन घरमा बास छैन, हजुर बाहिर जानुभयो कि दौडेर छिरिमको ढोकामा पुग्छिन्। सबैको बाउछ वयस, यस्ती उत्ताउली त कहीँ देखिन। आफ्नो पुरपुरो डढेपछि चारजनाको भनाइ जोगाएर हिँड्नुपर्छ। हामी कान्छीका पनि त बाहुन छैनन् नि, खोइ त यस्तो त गर्दिन नि। उज्यालो हुँदा नहुँदै बागमती नुहाएर आइपुग्छे, एकछिन कोठाबाट बाहिर निस्किन्न। अस्ति सानो बाबुकी आमा अब गौरी बेसी आई भनेर भूत लाएर निकालिदिन्छु भन्थे अरे। आजकल त जिउ पनि डोलो डोलो भइरहेछ। छि, के के देख्नुपर्ने हो। के गर्नु, चण्डाल भनेको मान्दिन, यसको साह्रै ताप हो। गौरीका हृदयमा अघि नै ठेस लागिसकेको थियो, अहिले झन् छाँगाबाट खसे जस्तै भई सास बढेर आयो, छाती ढुक ढुक गर्न थाल्यो। आज गौरीको गति त्यस दुखी पंक्षीको जस्तो भयो जो निर्दयी शिकारीको गोली लागेर छटपटाउँदै भुइँमा झर्छ। चाल मारेर आफ्नो कोठामा गई भित्तामा पतिको तस्बिर टँगिरहेको थियो। त्यो धेरै कालदेखि फुन्डिरहेको निर्जीव चित्रमा आज उसले स्वामीको सजीव दिव्य मूर्ति देखी। हात जोडेर भनी, नाथ, पुनर्जन्ममा हजुरलाई पाउने धर्मको महान आज्ञामा विश्वास गर्न सकिन। बालकपनको अल्लारे बुद्धिमा लागेर फुलझडी खेल्न खोजेथे प्रभु, सर्वोच्च डढेको थाहा पाइन, पथभ्रष्ट भए, पतित भए। अब प्रायश्चित गर्छु नाथ, प्रायश्चित। गौरी दुवै हातले मुख छोपेर रुन लागि। यो मनोवेदनाको एकछिन अचेत जस्तै भई निलो आकाशमा हजारौं तारागणका बीचमा आमाको दिव्य मूर्ति देखी। उनले लाला लाला आँखा गरेर भनिन्, पापिनी, म सतीका कुलमा कालो टीका लगाइदिस्, किन बाँचिरहेकी छस्? झुन्डिएर मर, डुबेर मर, संसारमा आफ्नो कालो मुख नदेखा। मिरमिर उज्यालो हुन लागेको थियो। पशुपति नुहाउने मानिसहरू प्रभाती गाउँदै रानी पोखरीको बाटो जान लागिरहेका थिए। भोटेका भेडाहरू बगरमा फिजिएर लुङ्गाउँ देखिन्थे। सडकका बिजुली बत्तीहरू पनि धमिला भइसकेका थिए। त्यस्तैमा एउटी स्वास्नी मानिस पाखामा पछ्यौरी फ्याँकेर वाम्म रानी पोखरीमा हाम फाली। एकजना मानिसले भन्यो, पुलिस दाई, पुलिस दाई, पोखरीमा मानिस हाम फाल्यो। पुलिस दौडेर आयो। एकछिनमा सैकडौँ मानिसहरू जम्मा भए।
एकजना पुलिस थानामा खबर दिन गयो। उज्यालो भएपछि इन्सपेक्टरहरू आए। पानीबाट लास झिकेर पाखामा राखे। मानिसको अपार भिड लाग्यो। डाक्टर घोषले निहुरेर लासको अङ्ग प्रत्यारङ्ग हेरे। त्यसपछि चस्मा झिकेर पुस्न लागे। अनि आँखी भौ खुम्चाएर फेरि दाँतले तल्लो ओठ टेकेर भने, "पेठो भारी मालुम होता है, पोस्टमार्टम कोर्ना होगा।" एउटा बाटो हिँड्ने ढाक्रेले आफ्नो साथीसँग भन्यो, "कति राम्री रहिछ गाँठे। त्यसै हुनाले त डुबेर मरी। आमाको रूपै शत्रु, रूपै मित्रु। तेरा आमा त ज्यापुका आलुबारीमा उभ्याउने जस्ता छन्। मर्न जा भनेर घरबाट निकाल्दा पनि मर्दैनन्। एकछिनपछि एकजना चस्मा लगाएको सुन्दर युवक ठेलमठेल गरेर लास लिएर आइपुग्यो। युवक गोविन्द थियो। मर्ने गौरी रहेछ। त्यस बखत गोविन्दका मुखको रङ एकदम उडेको थियो। कुनै संज्ञाहीन पागल झैँ देखिन्थ्यो। आज समाजका वेदीमा एउटी अनाथिनी विधवाको जीवनलीला यसरी समाप्त भयो। हाम्रो विगतका पानाहरूमा नेपाली समाजलाई हेर्ने हो भने एकदम धेरै कुप्रथाको शिकार नै रहेको रहेछ। हामीले पढेर बुझ्न सक्छौँ, होइन, सुनेर आफूलाई त्यो कुरामा ल्याउन सक्छौँ। हामी पनि त त्यही अवस्थाबाट गुज्रिएका व्यक्तित्वहरू हौँ, किनभने हाम्रा पुर्खाहरू जसले हामीलाई बाटो देखाउनु भएको छ। यहाँ कुरा गरिएको छ सतीप्रथाको, जो गौरीको आमाले आफ्नो पतिको वियोग पश्चात चाहिँ यहाँनिर आफू चितामा गएर जल्नु भएको छ। हामीले यो कथा सुनिसके पश्चात त्यो कुरालाई नियाल्न सक्छौँ। गौरी पनि एक पति वियोगमा हुनुहुन्छ। उहाँले लान, खाउन, पाउन सबै कुराहरू थाहा पाउनु भएको छ, पाउनु भएको छ। तर एक अबोध बालिका जसले समाजमा कसरी आफू टिक्ने, टिकाउने र कसरी आफूलाई सम्हाल्ने ती कुराहरू अज्ञान हुनुहुन्छ, किनभने उहाँ एक अबोध बालिका हुनुहुन्छ। उहाँलाई के ठिक बेठिक र के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, कुनै कुराको पत्तो छैन। उहाँले त गोविन्द जस्तो एक शिक्षित व्यक्तिसँग प्रेममा पर्नुभएको छ। गोविन्द जो बीए पढिराख्नु भएको छ, उहाँ शिक्षित हुनुहुन्छ, कवि पनि हुनुहुन्छ। उहाँले समाजमा निकै धेरै परिवर्तनका कुराहरू ल्याउने प्रयत्न गर्नुभएको छ। तर एक्लै कहिले पनि बाटो अघि बढ्दैन भन्ने हिसाबले पनि उहाँको मनमा जागेका, मनसपटलमा उब्जिएका कुराहरूलाई उहाँले समाजमा परिवर्तनका कुराहरूलाई ल्याउन सक्नुभएको छैन। हो, हामी भन्ने गर्छौँ, यदि परिवर्तन ल्याउनु छ भने मबाट स्टार्ट गर्नुपर्छ अनि हामीमा गएर इन्डिङ हुन्छ। तर उहाँले त्यो कुरालाई ल्याउन सक्नुभएको छैन। एक शिक्षित व्यक्तित्व हुनुहुन्छ, उहाँले त्यस्ता कुराहरू ल्याउने प्रयत्न गर्नुहुन्छ। एक विधवालाई विवाह गरेर घरमा भित्र आएर एक सुन्दर भविष्यको निर्माणमा जुट्न प्रयासमा हुनुहुन्छ। तर के गर्नुभयो उहाँले? उहाँले गौरीलाई, होइन, पाप बोकाइसक्नु भएको छ। गौरीले पनि आफ्नो पति वियोगमा रहे पश्चात पनि उहाँले आफ्नो सुख सहेलमा जीवन बिताउने प्रयत्न गर्दा गर्दै पनि आफू कसरी कुन बेलामा चिप्लिएर गोविन्दको गोदमा पुग्नुभयो, त्यो कुरा उहाँलाई पत्तै भएन। उहाँका कुराहरू धेरै रहेका छन्। गोविन्दको आमाले पनि उहाँलाई वेश्याको रूप दिइसक्नु भएको छ। एक नारीले एक नारीलाई बुझ्नुपर्ने होइन र? कसरी यो समाजमा कुन दृष्टिकोणले र कसरी के भयो भन्ने कुराहरू हामी कुनै पनि कुरालाई ढाल्न अघि थाहा पाउन अनिवार्य छ। यहाँ उहाँले निकै कुराहरू सम्हाल्न, सम्हालिन कोसिस गर्नुभएको छ। दाइ भाउजूले पनि उहाँलाई गलत नै ठहराउनु भएको छ। यदि घरकाले नै उहाँलाई राम्रो मानेन, घरदेखि नै राम्रो भएन भने अन्त होइन, पिर बिसाउने ठाउँ कहाँ हुन सक्छ र? बाहिर त सबै रमिता नै हेर्ने हो, रमितामै जिन्दगी चलिरहेको छ। यो संसारमा आइरहँदा कुनै न कुनै व्यक्तित्वहरूले आफ्नो कुराहरू सम्हालिराख्नु भएको छ। देख्यौ होइन त परिमाण? एक शिक्षित व्यक्तिले सम्हाल्नु पर्ने होइन र आफ्नो आमालाई अनि समाजलाई पनि? तर यहाँ आफू शिक्षित भनाउँदाहरू, आफू माथिल्लो स्तरमा रहेका भनाउँदाहरू पनि कति गतिलोसँग उदाहरणका पात्र बन्नुभएको छ। यहाँ एउटा हेरौँ, एउटा लासलाई पनि यो मेरो हो, यो गौरी हो, यो मेरो बच्चा हो भनेर पनि भन्न सक्नुभएको छैन। मान्छे सकियो त आफ्नो काल गयो त गयो, मरिसके पश्चात पनि कति केटाहरूले कति राम्री रहेछ भनेर पनि भनिरहँदा त्यो लासलाई कति घृणा लाग्दो होइन र? यो कुराले हामीलाई धेरै मर्माहित बनाएको छ। गुरुप्रसाद मैनालीद्वारा लेखिएको एक विधवाको कुरालाई ल्याइरहँदाखेरि स्वास्नी मान्छेको यहाँ वर्णन गरिएका छन् कुराहरू। हामीलाई एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला। पूर्ण विश्वास लिएका छौँ। हामी जहिले पनि सकारात्मक सोच्ने गरौँ, कसैलाई पनि त यो त्यो भनेर कहिले पनि घृणा नगरौँ भन्न चाहन्छु है त। पहिरो जाने पहाड मुनतिर घुम्ने मेचमाथि अन्धो मान्छे, भूपी शेरचनद्वारा लेखिएको यो कवितालाई अबको पालोमा वाचन गर्दैछु, स्वीकार्नुहोस् हजुरकै लागि। अनिश्चित भविष्यको आशंकामय पीडा खप्न नसकी थेलोडोमाइड खाएकी गर्भिणी रात जन्माउँछिन् लङ्गडा लुला कुच्चिएका बिहानहरू।
अनि शीत भविष्यको आशंकामय पीडा खप्न नसकी थेलिडोमाइडका खाएकी गर्भिणी रात जन्माउँछिन् लङ्गडा लुला कुच्चिएका बिहानहरू। जब बिउझन्छु म छिपिन आँटेको जाँडको घैटो जस्तो उत्तेजित टाउको उचालेर अनि हेर्दैछु ताजा खबर। जब बिउझन्छु म छिप्पिन आँटेको जाँडको घैटो जस्तो उत्तेजित टाउको उचालेर अनि हेर्दैछु ताजा खबर। चिल र गिद्ध उडिरहेको आकाश सिनोको गन्ध बोकेको, म गाड्छु दाँत टोस्टमाथि र मिल्काउँछु एक टुक्रा दैलोको घामतिर। हो, चिल र गिद्ध उडिरहेको आकाश सिनुको गन्ध बोकेका, म गाड्छु दाँत टोस्टमाथि र मिल्काउँछु एक टुक्रा दैलोको घामतिर। अनि घाम फैलन्छ चाउरेको विश्वमाथि बासी टोस्टमाथि पग्लिएको नौनी झैँ। यसरी सुरु हुन्छ एउटा नयाँ दिन, यसरी सुरु हुन्छ अर्को नयाँ दिन, अर्को अर्को र नयाँ अर्को दिन हतार हतार आउने र जाने। जुवाडीको खल्तीका नोट जस्ता चाउरिएका असंख्य नयाँ दिनहरू घुमिरहेछ पृथ्वी आफ्नो धुरीमा निरन्तर। जुवाडीको खल्तीमा नोट जस्ता चाउरिएका असंख्य नयाँ दिनहरू घुमिरहेछ पृथ्वी आफ्नो धुरीमा निरन्तर। तर रुलेटको चक्का झैँ जहाँ प्रत्येक व्यक्ति टन्न छ उत्तेजनाले बेग्ला बेग्लै बाजीमा थापिएका सिक्का झैँ आकाश त्यही छ पुरानो, तर अब यहाँ चुच्चोमा खर च्यापेर गुड बनाउन लम्केका गौथलीको साटोमा। आकाश त्यही छ पुरानो, तर अब त्यहाँ चुच्चोमा खर च्यापेर गुड बनाउन लम्केका गौथलीको साटोमा। उड्छन् पचासौं मेगाटन बोकेका रकेटहरू, उड्छन् पचासौं मेगावाट टन बोकेका रकेटहरू। क्षितिज तिनै छन् घाम उदाउने र अस्ताउने, तर त्यहाँ अब थकित सूर्य पल्टन्छ अन्तर्महाद्वीपीय क्षेपणास्त्रको सिरानी हालेर। यो के भयो काशी मेरो विश्वलाई, यो के भयो विश्वको मलाई, यो के भयो काशी मेरो विश्वलाई, यो के भयो विश्वको मलाई? किन सक्दिन म स्क्यानन र रक्समा जलविहार गरेर आफ्नो जलनलाई मेट्न? किन सक्दिन म आफ्ना कोमल भावनाहरूलाई कुल्चन? लोलिटालाई झैँ किन सक्दिन म डुब्न? किन सक्दिन म स्क्यान अन र रक्समा जलविहार गरेर आफ्नो जलनलाई मेट्न? किन सक्दिन म आफ्ना कोमल भावनालाई कुल्चन? लोलिटालाई झैँ किन सक्दिन म डुब्न? बिथोभन र मोजार्टको सिम्फनीमा किन ट्रम्पेट र क्यारोटिनको मुख हेर्दा हेर्दै परिवर्तित हुन्छन् तोप र बन्दुकको नालमा? आहा, मलाई थाहा छ शान्ति कहाँ छ। शान्ति हेर, ऊ त्यही बेडासिनको चौबाटोमा छ। आहा, शान्ति कहाँ छ मलाई थाहा छ, ऊ त्यहाँ हेर बेडासिनको चौबाटोमा छ। तर किन म शान्त हुन सक्दिनँ भन त? तर किन म शान्त हुन सक्दिनँ? त्यहाँ साह्रै जुझाइको माझमा घाँटीको दारीमा उस्तारामा चलाउन दिइरहेको मान्छे जस्तै मेरो निमित्त छ शान्ति। जडहा जन्दो मान्छेको स्वास्नीको गर्भमा छ। आहा, कति छेड छ मेरो आशा, हाम्रो आशा, एउटा कलिलो आँसुको संसारको न्वारान गर्ने। आहा, कति छेड छ मेरो आशा, हाम्रो आशा, एउटा कलिलो हँसिलो संसारको न्वारान गर्ने। वाचन गर्दैछु अब भने तपाईको माझमा जोकशास्त्र हास्य व्यङ्ग्य संग्रहबाट ल्याइएको नयाँ प्रेमिका नयाँ श्रीमान मनोज गजुरेलद्वारा लेखिएको यो लेखलाई अबको पालोमा तपाईको लागि वाचन गर्दैछु, स्वीकार्नुहोस् हजुरकै लागि। नयाँ वर्षमा के प्रोग्राम छ? नयाँ अनलाइन फ्रेन्ड मिल्ला जस्तो छ। नयाँ कसलाई मन पर्दैन होला र? नयाँ वर्षमा नयाँ योजना, नयाँ काम, नयाँ सोच, नयाँ विचार ल्याउने वर्ष। तर हामी कहाँ केही नयाँ चिज जस्ता छन् जुन नयाँ भन्दा पुरानोबाटै मजा लिन उपयुक्त हुन्छ। नयाँ लुगा, नयाँ ठाउँ, नयाँ गाडी, नयाँ मोबाइल जस्तै नयाँ प्रेमिका, श्रीमान र श्रीमती पनि नयाँ खोज्न थाल्यो भने बुझ्नुहोस्, तपाई हाम्रो मन मन्दिरमा खतराको घन्टी बज्न थाल्यो। जिन्दगीसँग प्रत्यक्ष सरोकार राख्ने प्रेम र विवाहपछि पनि नयाँको खोजीमा लाग्नुको साटो पुरानोलाई नै पुनर्निर्माण गरेर नयाँपनको स्वाद दिन सकिन्छ। गायिका सञ्जीविनीले त्यसै गाएकी होइनन्। पुरानो हुँदैन माया जुनी जुनीलाई पनि भन्ने गीत। प्रेम गर्ने तरिका नयाँ नयाँ खोज्नुपर्छ, झगडा गर्ने विधि नौलो नौलो अपनाउनु पर्छ। हिजो गर्यो हिजै बिर्स्यो, घरकी सासरी नयाँ नयाँ भने जस्तै प्रत्येक दिन नयाँ नयाँ प्रयोग गर्नुपर्छ। सबै पुरानो कुरा नयाँ लाग्न थाल्छन्। नयाँ र पुरानो भन्ने कुरा दृष्टि दोष मात्र हो। एक दिन तपाईँकी प्रेमिकाको आँखा मात्रै हेर्नुहोस्, अर्को दिन तपाईँको प्रेमिकाको ओठ मात्र निहाल्नुहोस्, पर्सिपल्ट श्रीमतीको बोली मात्रै सुन्नुहोस्, निको पर्सि श्रीमानको जुङ्गामा मात्रै ध्यान दिनुहोस्। प्रत्येक दिन नयाँ तरिकाले हेर्नुहोस्, हरेक महिना भिन्नै पाराले बोल्नुहोस्। यो वर्षको तपाईँको स्टाइल चेन्ज गर्नुहोस्, अर्को वर्ष उहाँको फेसन फेरिदिनुहोस् अनि तपाईँले अनुभव गर्नुहुनेछ श्रीमान श्रीमती सम्बन्ध पुनर्निर्माणको मज्जा। नयाँ घर, नयाँ जागिर, नयाँ खाना, नयाँ नाना जस्तै नयाँ बुहारी, नयाँ ज्वाइँ, नयाँ सन्तान मात्र भन्न थालियो भने बुझ्नुहोस् तपाईँको सम्बन्धको दुनियाँमा महाप्रलयको आतंक सुरु भयो। किनभने नयाँ ज्वाइँ भेटेपछि ससुरालीमा पुरानो ज्वाइँको मान गर्छ। नयाँ बुहारी भित्रिएपछि घरमा पुरानी बुहारीको महत्व कम हुन्छ। नयाँ सन्तान जन्मिएपछि परिवारमा अघिल्लो सन्तान प्रतिको ममता चाउरिन पुग्छ। त्यसैले नयाँको पछाडि दौडनेहरूको बुझ्नुपर्छ, संसारमा नयाँ सधैँ रहँदैन। नयाँ हुनुको अर्थ पुरानोको सुरुवात हो। नयाँ सधैँ त्यही अवस्थामा नरहने स्वास्थ्य तपाईँलाई सत्यलाई मध्यनजर राखेर नयाँ पुरानोको फ्युजनले मात्रै परिवारमा कन्फ्युजन मेटाउन सकिन्छ। यसका लागि नयाँ बुहारीमा पुरानीको गुण देख्ने, पुरानीमा नयाँ बुहारीको दोष खोज्ने, जेठा ज्वाइँमा कान्छाको बानी मिसाउने, कान्छा ज्वाइँमा जेठा ज्वाइँको बेहोरा मिलाउने, पहिलो सन्तानलाई नयाँ सन्तानको नजरले हेर्ने, नयाँ सन्तानलाई पहिलो सन्तानको झैँ सम्झने, त्यसपछि पुरानो र नयाँको भेद नै समाप्त भएर हरेक क्षण पहेली नजर पहेली प्यार भएन भने मलाई भन्नुहोस्। नयाँ वर्षले नयाँ जीवन, नयाँ जगत, नयाँ जोस, नयाँ तागत अवश्य ल्याउनुहोस्। नयाँ अभियान, नयाँ लक्ष्य र नयाँ उद्देश्य जस्तै पार्टी र नेता पनि नयाँ खोज्न थाल्यो भने चाहिँ बुझ्नुहोस् विश्वासको मतलाई विकासको भ भ म म जसम्म पुगेका हामीलाई फेरि क ख गमा नै झार्नेछौँ। मान्नुहोस्, 15 वर्षको कार्यकालको पहिलो 5 वर्ष पुरानो नेताले आफ्ना लागि मात्रै काम गरे, दोस्रो 5 वर्ष आफन्तका लागि व्यवस्था मिलाएर तेस्रो 5 वर्ष आफ्ना पकेट क्याडर गरे, अवस्था मिलाइदिए। अब उनीहरूले गर्नुपर्ने केही छैन, पालो हाम्रै हो। तर हामीले अब नयाँ खोज्यौँ भने नयाँ नेता र पार्टीले पनि उही प्रक्रिया दोहोऱ्याउने हुन्। हामीलाई आफूलाई, आफ्नालाई र आफन्तलाई, अनि हाम्रो पालो चाहिँ पुग्न त अझ 15 वर्ष कुर्नुपर्ने रहेछ। हामीसँग स्यालले खाए पनि नसकिने पार्टी छन्, धुर्वे हात्तीले कुल्चेर पनि अभाव नहुने गरी नेताहरू छन्। त्यसैले नयाँ वर्षमा नयाँ नेता र नयाँ पार्टीको भिड होइन, भएकैलाई पुनर्निर्माण गरेर अगाडि बढ्ने प्रयत्न गर्यो भने चाहिँ जोगशास्त्रीले अनुरोध गर्नुभएको छ। हजुर श्रोता, नयाँ गाडी, नयाँ मोबाइल जस्तै प्रेमी प्रेमिका, श्रीमान र श्रीमती पनि नयाँ खोज्न थाल्यो भने सम्झनुहोस्, खतराको घन्टी बज्न थाल्यो भनेर नयाँ प्रेमिका नयाँ श्रीमान शीर्षकमा रहेर लेख जब उहाँले हास्य व्यङ्ग्य सङ्ग्रहबाट लेख प्रस्तुत गर्नुभएको थियो मनोज गजुरेलले, एकदमै राम्रो छ। हामीले हुन त हुन्छ होइन, हामीले नयाँ कामको सुरुवात गर्नुपर्छ, नयाँ चिजलाई विकास गर्नुपर्छ भन्छौँ, धेरै कुराहरूमा हात हाल्छौँ होइन। जस्तै म कहिले कता कहिले कता कहिले कता डुलिरहेको हुन्छु, मैले हेरिरहँदा पनि कति व्यक्तित्वहरूले भन्नुहुन्छ होला आफै कता कता डुल्छ, कता कता के गर्छ, हामीले के के भन्छ होला, उसले भनेको के होला जस्तो पनि लाग्छ होला। याद राख्नुहोस्, मैले चाहिँ एक्सपिरियन्स धेरै बटुलेको छु है। ठिक छ, नयाँ चिजलाई ल्याइरहँदाखेरि यहाँ प्रेमिका र श्रीमान त्यसै गरी सम्बन्धको कुरालाई ल्याएको छ नि त होइन। मान्छेले एक्सपिरियन्स त्यस्तो कुराको ल्याउने जसबाट हामीले कुनै पनि फाइदा पाउन सक्छौँ, भोलिका दिनहरूमा अझ राम्रा कुराहरू व्यतीत गर्न सक्छौँ। किनभने ज्ञान त्यस्तो कुरा हो जसले हामी न त चोर्न सक्छौँ न त खोसेर लग्न सक्छ कसैले। जति सिक्यो, जति ठाउँमा जति आफ्ना कुराहरूलाई कामहरूलाई लगायो त्यति नै हाम्रो बढ्ने कुरा हुन्। त्यसैले हामीले त्यो कुरालाई कम्प्रोमाइज नगरिकन अघि बढ्नुपर्छ। साथसाथै यतातिर सम्बन्धका कुराहरू रहेका छन्, यो कुरालाई चाहिँ धेरै ध्यान दिनुपर्छ। हामी मानव जीवनमा रहिरहँदा हाम्रा सुख शैलका कुराहरू धेरै हुन सक्छन्। त्यो कुरालाई चाहिँ हामीले कति पनि पछाडि नफर्किकन होइन, आफूलाई कसरी हुन्छ के गरी हुन्छ, आज गर्ने कामहरू पुरा भएन भने भोलि निरन्तर दिनुपर्छ। तर त्यस्तो कुरालाई निरन्तर दिनु, त्यस्तो सम्बन्धमा आफ्नो कुरालाई त्याग गर्नु, जो कुराहरू मन पर्दैन त्यो कुरालाई त्यागेर नयाँ कुराहरू ल्याउनुहोस् होइन। र हामीहरू जति पनि कुराहरू गर्छौँ, जति पनि कामहरू गर्छन् होला, केटाकेटी दुईटा प्राणी छ हाम्रो यो विश्वमा, जो चिजहरू केटामा छ त्यो केटीमा छैन, जो केटीमा छ त्यो केटामा छैन। किनभने गुणका कुराहरू हेर्नुहुन्छ भने मानिसका मनमुटुमा बस्न सफल भएका कुनै पनि व्यक्तित्वको कुराहरू हेर्नुहुन्छ भने नारीत्व र पुरुषत्वको कुरालाई एकदम धेरै भिन्न तरिकाले वर्णन गरिएका छन्। जति पनि मानिसले कुराहरू गर्छन् नि त होइन, पुरुष र महिला एकै हुन् भन्ने किसिमका कुराहरू हुन सक्छन्, तर शारीरिक, सामाजिक र त्यसै गरी मानसिक हिसाबले धेरै कुराहरू परिवर्तन भइरहेका हुन्छन्। एउटा कुरा याद राख्नुहोस्, हामीले कुनै पनि कुराहरू अघि बढ्नु अघि र कुनै पनि कुराहरूलाई अघि बढाउन अघि चाहिँ हामीले धेरै कुराहरूमा ध्यान दिनुपर्छ। जस्तै नेताको कुराहरू ल्याएको छ, हामीले अब नहेरौँ धेरै राम्रा कुराहरूलाई, यसले राम्रो गर्न सक्छ होला, उसले राम्रो गर्न सक्छ होला भनेर हामी अगाडि नै पहल नगरौँ होइन, उसले गर्न सक्छ, देखाउन सक्छ अनि मात्रै हामी विश्वास गरौँ भन्ने कुराहरू ल्याएको छ। पार्टीको कुराहरू गरिएको छ, नेताको कुरा गरिएको छ। हामीले देखेका छौँ जति जोगी आए पनि कानै चिरिएका भने जस्तै। सो यो कुराले पनि उहाँले हुनसक्छ, उहाँले हामीलाई प्रेरणा दिन सक्नु भएको छ। हामीले जहिले पनि नयाँमा विश्वास नगरिकन पुरानोलाई कसरी राम्रो गराउन सकिन्छ होला। पुरानोले धेरै वर्ष लगायो होला, धेरै कामहरू कुराहरू गर्दा गर्दै पनि उसले नभ्याउन सकेको हुन्छ, धेरै भ्रष्टाचार पनि गरेको हुन सक्छ, तर पनि हामीले बुझ्न पर्छ र गरिरहेका व्यक्तित्वहरू जो असफल भएर हुनुभएको छ, जो होइन आफूले चाहिँ कुनै पनि कुराहरूलाई भ्रष्टाचारी रूपमा नलिएर आफूले मन तन धन जसरी हुन्छ लगाउनु भएको छ त्यहाँहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुराहरू यहाँ सिकाइएको छ, ताकि हामीले पुरानो मान्छेले जति पनि गलत गर्यो त्यसलाई समर्थन गरौँ भनेर चाहिँ यो कुरा यहाँ पाठमा सिकाइएको छैन। त्यसैले जहिले पनि पोजिटिभ भाइब्स आउने, पोजिटिभ कुरा आउने, पोजिटिभली अगाडि जाने कुरालाई चाहिँ ध्यान देऊ भन्दै हामीलाई एकदम धेरै मन पर्यो उहाँको यो लेख, हजुरलाई पनि मन पर्यो होला त्यो पूर्ण विश्वास लिएका छौँ। हजुर, तपाईले भर्खरै मात्र रेडियो अन गरी यो आवाज के कतै सुनिराख्नु भएको छ भने यो हो जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.hamropahuch.org.np। त्यसैगरी हजुरले हामीलाई सुनिराख्नु भएको छ हाम्रो पात्रो नेपाली पात्रो लगायत हाम्रो पहुँचको फेसबुक लाइभबाट पनि तपाई सुनिराख्नु भएको छ भने यो हो कार्यक्रम साहित्य दर्पण। मैले यहाँनिर प्रस्तुत गर्ने गर्छु कथा, कविता, गजल, मुक्तक, छोटकरीमा जीवनी, उपन्यास, गाउँखाने कथा। म छु कार्यक्रम प्रस्तुता प्रकृति पुन भने प्रविधिमा हुनुहुन्छ प्रविधिका दिदी रमा नेपाली। हजुर, आज मैले तपाईको माझ वाचन गरिसकेको छु प्राश्रित गुरुप्रसाद मैनालीद्वारा लेखिएको कथा पहिरो जाने पहाड मुनि, भूपी शेरचनद्वारा लेखिएको कविता नयाँ प्रेमिका नयाँ श्रीमान मनोज गजुरेलद्वारा लेखिएको लेखलाई प्रस्तुत गरिसकेको छु। र अब भने पालो रहेको छ जीवनीको छोटकरीमा। बिल गेट्स जन्म 1955, स्वीकार्नुहोस् अबको पालोमा उहाँको जीवनी हजुरकै लागि। बिल गेट्स केही वर्ष अघिका सबैभन्दा धनी व्यक्ति थिए। उनलाई पर्सनल कम्प्युटर क्रान्तिका जनक मानिन्छ। माइक्रोसफ्ट जस्तो विश्वविद्यालय सफ्टवेयर कम्पनीको संस्थापक बिल गेट्सले कम्प्युटरको धुनमा हार्वर्ड विश्वविद्यालयको पढाइ अपुरै छोडे। जब हार्डवेयर कम्पनीहरू धन बटुल्न व्यस्त थिए तब बिल गेट्सको सफ्टवेयरको महत्व र सम्भावनालाई बुझे। 1982मा गेट्सले सिटिल कम्प्युटर नामक एउटा सानो कम्पनीबाट एमएस डस प्रोग्राम किनेर त्यसलाई कम्प्युटरको अनिवार्य हिस्सा बनाइदिए। कम्प्युटर क्रान्ति ल्याउनमा बिल गेट्सको MS DOS, Microsoft Word, Microsoft एक्सेलले जस्ता सफ्टवेयरको महत्वपूर्ण योगदान छ। गेट्सले सिडी रोमको उपयोगितालाई पनि चाहिरहे, तर पनि अदूरदर्शी हार्डवेयर निर्माता आफ्ना कम्प्युटरमा सिडी रोम हाल्न तयार भएनन्। त्यसकारण गेट्सले पहिलो मल्टिमिडिया एन्साइक्लोपिडिया एनकार्ट तयार पारे। यस कदमबाट सिडी रोमको महत्व बुझाउन सजिलो भयो। बिल गेट्स आफ्नो कम्पनीमा सबैभन्दा प्रतिभाशाली प्रोग्रामरहरूलाई राख्थे र तिनको मागे जति तलब दिन्थे। माइक्रोसफ्टमा कर्मचारीहरूलाई कम्पनीको सेयर किन्ने विकल्प पनि दिइन्छ। यो सुविधाको प्रयोगबाट धेरै कर्मचारीहरू करोडपति भइसकेका छन्। बिल गेट्स समयलाई महत्व एकदमै धेरै दिन्छन्। आधी रातसम्म काम गर्नु माइक्रोसफ्टको लागि सामान्य कुरा हो। नेटस्केपको माइक टाइरेलले भने झैँ माइक्रोसफ्टका कर्मचारीहरू सुत्छन् जस्तो मलाई लाग्दैन। समय बचाउनको लागि बिल गेट्स कार चलाउँदा पनि मोबाइलमा जरुरी कुरा गर्छन्। उनी समयमा हवाईजहाज भ्याउन एकदमै सही समयमा पुग्छन्। एकैपटक धेरै काम गर्छन्। अनि बिल गेट्स टिभी हेर्दैनन् किनभने उनी यसलाई आफ्नो अमूल्य समयको बर्बादी मान्छन्। पक्कै पनि श्रोता, बिल गेट्सले जब यहाँ कुरा लिएको छ, हामी पछिल्लो समयमा कति धेरै मोबाइलहरू हेर्ने गर्छौँ, मोबाइलमै सबै कुरा हुने गर्छ। YouTube, TikTok, Viber, Facebook, Messenger, Instagram सम्पूर्ण चिजहरू हुने गर्छन्। यहाँनिर हामी थुप्रै कुराहरू ल्याउन सक्छौँ होइन। अहिलेको समयमा यहाँनिर टिभी पनि अलि धेरै भन्दा पनि कम मात्रामा हेर्ने गरिन्छ। उहाँको समयमा उहाँले गर्नुभएको मेहनतको कुरा गरिरहँदाखेरि चाहिँ उहाँले त्यसो गर्नु हुँदो रहेछ। त्यसैले उहाँ सफल व्यक्तित्व हुनुभएको रहेछ। उहाँले आफ्नो समयलाई एक सेकेन्ड पनि तलमाथि दिनु हुँदो रहेनछ, होइन? त्यसैले उहाँ सफल व्यक्तित्व हुन सफल हुनुभएको हो। र हामी उहाँको जीवनीबाट यति कुरा बुझ्न सक्छौँ कि हामीले कहिले पनि आफ्नो समयलाई बर्बादीको रूपमा ल्याउनु हुँदैन। हामी एउटा कहिले पनि अरूको भरमा बस्नु हुँदैन। हामीले आफ्नो पढाइलाई, आफ्नो कुरालाई जहिले पनि अगाडि बढाउनु पर्छ। उहाँले आफ्नो हार्वर्ड विश्वविद्यालयमा पढाइ अपुरो पनि छाडेर आफ्नो कम्पनीलाई अगाडि बढाउनु भएको थियो। कुनै हदसम्म त्यो कुरा सही हुन सक्छ, राम्रो हो, राम्रो पनि हुने गर्छ, होइन? तर आफ्नो पढाइलाई चाहिँ कहिले पनि पछाडि नछाडौँ, होइन? जो कुराले हामीलाई जहिले अगाडि दिन्छ, हामीले दक्षता प्राप्त गर्नुहोस् या कुनै पनि कुरामा अगाडि अब्बल बनाउनुहोस्, पढाइ नै एकदम धेरै म्याटर्स गर्छ यो टाइममा। सो आफूलाई जसरी हुन्छ, जसरी हुन्छ, जे गरी हुन्छ, जता लगेर हुन्छ, आफ्नो माइन्डलाई कसरी डाइभर्ट गर्न सक्नुहुन्छ। मैले भनेको कुरा यति नै हो हजुरको लागि। उहाँले दिनुभएको यो प्रेरणादायक जो उहाँको स्टोरी छ, उहाँले भन्नुभएका कुराहरू, कर्मचारीलाई नै करोडपति बनाउने उहाँको महान सोच एकदम राम्रो छ। यसरी नै हामीले आफैको कम्पनीको मालिक भइरहँदा आफ्नो सम्म लेभलमा नपुगोस् भन्ने कुरालाई होइन कि म भन्दा म सँगसँगै रहेर पनि कर्मचारीहरू अवश्य पनि राम्रो होउन् र प्रेरणाको स्रोत उसलाई दिउन् जसले उसलाई राम्रो तरिकामा अगाडि बढ्न सिकायो भन्ने कुरालाई नबिर्सिकन अगाडि बढ्न सक्यो भने अवश्य पनि भोलिका दिनमा सबै कुराहरू राम्रो हुन्छन्, राम्रो बन्छन्। हामीलाई मन पर्यो, हजुरलाई पनि मन पर्यो होला उहाँको जीवनी भन्न चाहन्छौँ। हजुर, हामी कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ र अब भने म तपाईँको माझमा अन्तिममा गाउँखाने कथा वाचन गर्न गइराखेको छु हजुरको सामान्य ज्ञानको लागि। र मैले यहाँनिर पाँचवटा सामान्य ज्ञानका प्रश्नहरू लिएर आएको छु। गाउँखाने कथा। टाङमुनि बक्स पानीको भेल, पिठ्युमा बोक्छ लामो रेल, के हो? टाङमुनि बक्स रे, पानीको भेल छ रे, पिठ्युमा आफैले बोक्छ अरे, अनि तर चाहिँ रेल हो अरे, के होला भनेको छ। तपाईँले अनुमान गरिसक्नु भएको छ होला। यसको उत्तर रहेको छ पुल रहेको छ। टाढाबाट देखाउँछ विचित्र रूप, नजिक पुगी हेर्दा हुन्छ फासफुस, के हो भनेको छ। टाढाबाट त कति न राम्रो के न भनी देखाउँछ अरे, होइन? तर नजिक जाँदाखेरि चाहिँ सबै फुस्सा नै हुन्छ अरे, के होला भनेको छ। यसको उत्तर रहेको छ बादल। टाढाबाट हेर्दा चाँदी टल्कने, घाम लागे आफै पग्लने, के होला अरे? हामीले टाढाबाट जब हेर्छौँ त्यो चाहिँ एकदम चाँदी जस्तै टलक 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 टल्किन्छ अरे, होइन? घाम लागेपछि आफै पग्लिन्छ अरे, के होला? यसको उत्तर रहेको छ हिउँ रहेको छ। टारी त टारी, उचो टारी, थोरै माटो फुल रोप्ने बारी, के होला भनेको छ। थोरै भए पनि हामीले फुल रोप्न सक्छौँ। त्यसको उत्तर के होला भनेको छ। यसको उत्तर रहेको छ गमला रहेको छ। त्यसै गरी हामीले अर्को प्रश्न रहेको छ, टाले चुहिने फाटे नचुहिने के हो भनेको छ। टालेपछि चुहिन्छ अरे, होइन? फाटेपछि नचुहिने भनेको छ, के होला भनेको छ। आकाश र बादल। हामीले यो पाँचवटा सामान्य ज्ञानका क्वेसनहरू जो गाउँखाने कथामा आबद्ध छन्, हजुरलाई मन पर्यो होला, हजुरलाई केही पनि ज्ञान भयो होला भन्न चाहन्छौँ। र अब भने तपाईँको माझबाट हामी बिदा भएर जानु नै पर्छ। यदि तपाईँमा पनि कुनै पनि किसिमका कथा, कविता, गजल, मुक्तक छन् भने हजुरले हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि तपाईँले हाम्रो पहुँचको फेसबुक लाइभमा जानुहोला, त्यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। हजुरले मोबाइल नम्बर 9805957003मा पनि वाट्सएप मेसेज गर्न सक्नुहुन्छ। prakritipun1011@gmail.comमा पनि आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्न सक्नुहुनेछ भन्न चाहन्छु भने यदि तपाईँले कुनै पनि एपिसोडहरू, अङ्कहरू कार्यक्रमको सुन्न चाहनुहुन्छ भने हजुरले हाम्रो पहुँचको फेसबुक लाइभमा गएर सुन्न सक्नुहुन्छ। साथै तपाईँले प्रकृति रामचले मगर युट्युब च्यानलमा गएर पनि त्यहाँनिर सर्च गरेर कार्यक्रम सुन्न सक्नुहुनेछ भन्न चाहे। त्यसै गरी हजुरले हाम्रो कार्यक्रमलाई कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तैमा सल्लाह सुझाव दिनुहोला। जस्तो लाग्यो त्यस्तैमा सल्लाह दिनुभयो भने हामीले हाम्रो कार्यक्रम कस्तो रहेको छ, के रहेको छ भन्ने कुराहरू पत्ता लगाउन सक्छौँ। हजुरको त्यो हामीले प्रतिक्रियालाई सदैव मनन गर्नेछौँ भन्न चाहे। त्यसको लागि हजुरले टेलिफोन नम्बर 082521519मा, साथै हजुरले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचमा लाइभमा पनि हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण रेडियो प्रेमी श्रोतालाई धेरै धेरै धन्यवाद दिनै पर्छ। हजुरलाई मेरो आवाज radio set, mobile set, internet लाइनसम्म पुरै साथ सहयोग गरिदिनु हुने प्रविधिका दिदी रमा नेपालीलाई, साथै हाम्रो पात्रो नेपाली पात्रोलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्दै, बरु एक्लै हिँडिन्छ तर झुट्टा साथ देखाउने साथीसँग हिँडिन्न भन्दै आजलाई भने म तपाईँको आफ्नै कार्यक्रम प्रस्तोता प्रकृति पुन पनि बिदा हुने अनुमति माग्छु। नमस्कार, शुभ दिन।